नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशन यही असार 16 गतेदेखि 20 गतेसम्म हुँदैछ। 10औं महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिहरू चयन भइसकेका छन् र नेतृत्वका बारेमा पनि बहस भइरहेको छ। पार्टीभित्र केही असन्तुष्टिहरू पनि छन्, अनुशासनहीनता बढ्दै गएको भन्ने पनि छ। यी महाधिवेशन र यिनै अनुशासनका घेराभित्र रहेर आज हामी कुराकानी गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय अनुशासन आयोग अध्यक्ष शिबबहादुर देउजा। स्वागत छ यहाँलाई।
धन्यवाद, स्वागत छ।
आराम हुनुहुन्छ?
ठिक छु नि।
पार्टीमा कति अनुशासन लागू गर्नुभएको
पार्टीमा अनुशासन लागू छ।
छ? सबैका लागि छ कि केन्द्रीय अनुशासन आयोगका भित्रका लागि मात्रै छ?
सबैका लागि, सुन्नु न, सबैका लागि हुन्छ। अब त्यो एउटा घेरासम्म लक्ष्मण रेखा ननागेसम्म नाच्न दिइन्छ, सबै कुरो गर्न दिइन्छ। त्यो चाहिँ लक्ष्मण रेखा नाग्यो भने अनि बल्ल चाहिँ त्यो तपाईँले भन्नुभयो जस्तो अरू दायराभित्र पर्छ।
त्यो समुद्रको छालले माछा बाहिर फालिसक्यो, अझै पनि लक्ष्मण घेराभित्र भन्दै हुनुहुन्छ।
समुद्रको छालले माछा फ्याल्छ, माछा लैजान्छ पनि, त्योसँग यतातिर मिल्दैन। फाल्ने भने के हो भने अब एकाध मान्छे चुइया कुरालाई भन्नुभएको होला। त्यो भने के हो भने जसलाई जो दिन आएका थिएनन्, लिन मात्रै आएका थिए, लिन मात्रै आएकाहरूलाई अब त्यस्तो सुन्तलै भए पनि त्यस्तो बोट जसमा चाहिँ अर्को साल मात्रै चाहिँ बाली त्यो फल लाग्छ नि मिठो, अब यही पल्ट चाख्न चाहनेहरूलाई हतार भयो, उहाँहरू कुद्नुभयो।
तपाईँ लामो समयदेखि पार्लियामेन्ट पनि बस्नुभयो, सार्वजनिक लेखा समितिमा व्यथिति विरुद्ध पनि निकै आवाज उठाउनुभयो र तपाईँहरूले उठाएका आवाजले सरकारलाई धङधङ्गी पनि पारेको थियो। त्यो क्षेत्रमा काम गरेको तपाईँ अनुभवी व्यक्तित्व अहिले पार्टीको अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ। अनुशासन आयोगको अध्यक्ष भएर तपाईँले त्यो अनुशासन उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्न सक्नु भएन, तपाईँ डराउनु भयो भन्ने पनि कमेन्ट आएको थियो, के हो?
अब यो कमेन्ट कसले गर्यो म जान्दिनँ।
तपाईँका नेताहरूले?
अब कसले भन्यो नेता त मेरो नेता भने त अब सिङ्गो जम्मैले टिमले नेता भन्छु मैले। अब त्यस्तो खालको डराउनु पर्ने केही आवश्यकता पनि छैन। अर्को अनुशासन उल्लङ्घनको मामलामा कारवाही भयो कि भएन भन्ने कुरो म अहिले मात्रै अनुशासन आयोगमा होइन, विगतमा पनि म अनुशासन आयोगमै थिएँ। हिजो जहाँबाट विद्रोह गरेर आइयो त्यो ठाउँमा पनि म अनुशासन आयोगको लामो समयसम्म निगरानी गरेको, हेरेको।
तपाईँ नेकपा एमालेमा हुँदा पनि जिम्मेवार नेता, अनुशासन आयोगमा बसेर काम गर्नुभएको, त्यहाँ जसरी कारवाहीको प्रक्रिया अगाडि त्यतिखेर बढाइन्थ्यो, अहिले त त्यहाँ पनि बढाइँदैन, यता पनि बढेको छैन। विद्रोह गरेर आएपछि पनि त्यो अनुशासनको पालना जसरी गर्नुपर्ने, कडाइ गर्नुपर्ने त्यो चाहिँ भएन भन्ने त आम प्रतिक्रिया छ त। तपाईँ कहाँ जति पनि उजुरीहरू आएको छन्, उजुरी हेर्नुहुन्छ, तर उजुरी हेरेर सिफारिस गरेर कारवाहीको तहसम्म पुर्याउन आयोगले सकेन भन्ने छ के?
अब यी तपाईँले कसले भन्यो यो मलाई थाहा छैन, तर हामी कहाँ वारवार चाहिँ उजुरी आउने गरेकै छैनन्। एकाध उजुरीहरू आउँछन्, एकाध उजुरीहरूलाई हामीले सही ढङ्गले समाधान कसरी हुन्छ त भनेर भन्दा त्यो तिनीहरूलाई ठिक बाटोमा पनि हिँडुन्, ट्र्याकभन्दा बाहिर पनि नजाओस् भन्ने हिसाबले हामीले हेर्छौँ। त्यसले गर्दाखेरि सम्बन्धित ठाउँको इन्चार्ज कमरेड हुनुहुन्छ, सम्बन्धित ठाउँका जिल्लामा जसले चाहिँ प्रभाव राख्छन्, प्रदेश हेर्ने काम गर्नुहुन्छ। अब यो विभिन्न ढङ्गले जसले साङ्गठनिक हिसाबले चाहिँ हेर्नुहुन्छ, जिम्मेवारी मूल जिम्मेवारी त हुन्छ नि। त्यसो हुनाले नमिलेका कुराहरू यहाँ यो समस्या छ, यसलाई यो गर्दाखेरि ठिक हुन्छ भनेर हामी सजेस्ट गर्छौँ। धेरैजसो चाहिँ त्यही ढङ्गले गएका छन्।
तर अनुशासनको डन्डा लगाउने काम कम्युनिस्ट पार्टीमा अलिक बढी हुन्थ्यो पहिला, अहिले चाहिँ जसले जे गरे पनि हुन्छ भन्ने खालको मानसिकताको विकास भएको होइन।
यो होइन, यो के हो भन्दा कम्युनिस्ट पार्टीमा अनुशासनको डन्डाको जे कुरा गर्नुभयो नि, मैले फेरि पनि भन्छु, कम्युनिस्ट पार्टी सबै हिसाबले तगडा भएर रहेर काम गरिरहेको बेलामा अनि जिम्मेवारी पनि दिएको बेलामा, अब जिम्मेवारी र पहुँच भएको बेलामा उसका ड्युटीहरू धेरै हुन्छन्। त्यो ड्युटीहरूमा कति राम्रोसँग पार्टीको विधानअनुसार आवश्यकता अनुसार काम गरिरहेको हुन्छ त्यसलाई हेर्नुपर्ने हुन्छ। अहिले हामीले विद्रोह गरेर बनिया पार्टी त्यो हाइटमा पुर्याउनलाई हामीले अझ धेरै मिहिनेत गर्नुपर्ने छ। त्यो देखियो भनेदेखि बाँकी राखिँदैन।
होइन, युवा युवतीले ल तपाईँले भने जस्तो भर्खरका युवा युवतीले अलिअलि गल्ती गरे होलान्, नेताहरूले नै पनि त अनुशासनको पालन नगरेको भन्ने कुरा बैठकमा उठ्ने गरेको छ त।
यो यस्तो त्यो के हो, त्यो
सचिवालय बैठक, स्थायी कमिटी बैठक, पोलिट ब्युरो बैठक, केन्द्रीय कमिटी बैठक,
तपाईँले सवाल उठाउनुभयो, यो के हो भन्दा यो फर्केर हेर्ने हो भने अब कम्युनिस्ट पार्टी निर्माणमा महत्त्वपूर्ण ढङ्गले आफ्नो योगदान जिन्दगीभरि दिएका मान्छेहरू छन्। भन्नुहोस्, अब नयाँ तन्नेरी पुस्ताको निम्ति हजुरबाहरूको पुस्ता भने पनि हुन्छ। अब सबैले सबैलाई को कति पानीमा छ भन्ने पनि जान्दछन् र कति चाहिँ योगदान कसको कति छ, बेलामा कसले कति पसिना बगाएको छ भन्ने पनि जान्दछन्। अब सँगै रहँदाखेरि यदा कदा त्यस्तो लाग्ने गरे हुनसक्छ, तर अनुशासन हेर्ने भने के हो भने विधानको दायरामा कतै नाग्यो कि, विधानमा उल्लेखित भएका कुराभन्दा बाहिर गयो कि, अथवा आफैले कमिटमेन्ट गरेको बैठक बसिन्छ, बैठक बसिसकेपछि त्यहाँ विषयहरू हुन्छन्, ती विषयहरूमाथि व्यापक गहनतम छलफल हुन्छ, ती छलफलभन्दा पछाडि अब निचोड निकाल्ने काम हुन्छ र साझा सहमतिका साथ तिनलाई पारित गरिया हुन्छ। अब तिनीलाई तोडेर हिँडेका कुराहरू, तिनीलाई उल्लङ्घन गरेका कुराहरू, त्यो सीमा नागेका कुराहरू जब हुन्छन् त तब अनुशासनको कुरा हुन्छ। यहाँ त के छ भन्नुहुन्छ भने अब हामी पार्टी निर्माणकै फेजमा भएको हुनाले त्यही निर्माण गर्ने सङ्घर्ष निरन्तर चलाउनु पर्ने भएको हुनाले अब कसले कहाँनिर गल्ती गर्छ र सिम गर्नु हानिहालौँ भन्नुभन्दा पनि कसले कति जाँगर गरेर अब विभिन्न तहर वर्गका जनताका माझमा आफ्नो पार्टीको विचारहरू नीतिहरू पुर्याउनको निम्ति मेहनत गर्छ, काम गर्छ, कहाँ आवश्यकता छ त्यहाँ कुद्छ र चाहिँ पार्टीलाई उँभो लगाउने काममा आफूले गर्छ भन्ने कुरो पार्टीले खोज्ने कुरा हो।
त्यही त पार्टीले खोज्छ, पार्टीले जिम्मेवारी पठाउँछ, नियुक्तिका लागि जिम्मेवारी पठाउँछ, मन्त्रीहरू पठाउँछ, सांसदहरू हुन्छन्, पार्टीबाट निर्वाचित भएर सांसद हुन्छ, मन्त्री हुन्छ, नियुक्ति पाएको हुन्छ।
तिनी
त्यसले जब त्यो त्यहाँ छौन्जेल आफ्नो जिम्मेवारी भन्दा पनि त्यो पार्टी नेतृत्वलाई च्यालेन्ज गरेर पार्टी नेतृत्व उसको संरक्षणमा, एउटा नेतृत्व अर्को संरक्षणमा जाँदाखेरि पनि त्यो अनुशासनको पालना नगर्दा पनि छुट हुने गरेको त छ, हुँदैन।
नै त्यो त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने पार्टीले टिकट दिएर सम्बन्धित ठाउँमा पार्टीको नीति सिद्धान्त विचारको नाममा भोट मागिसकेपछि सम्बन्धित व्यक्ति निर्वाचित हुन्छ, निर्वाचित हुन्छ।
भोट मागिसकेपछि निर्वाचित हुन्छ, निर्वाचित भएर मन्त्री भयो, मन्त्री भएपछि पनि त त्यहाँ नेतृत्वले अथवा सङ्गठनले भन्या नमान्या पनि त अवस्था छ नि।
अब यस्तो हुन्छ, नै यस्तो हुन्छ, नेतृत्वले भन्यो, नेताले भन्यो भन्ने कुरा आउँछ नि।
त्यो बेला अनुशासन आयोगले हेर्छ हेर्दैन?
अब नेतृत्वले राम्रो गरोस् भनेर पठाएको हुन्छ, विधान अनुसार पार्टीको प्रतिष्ठा इज्जत उठाएर काम गरोस्, देश र राष्ट्रको निम्ति जुन कुर्सीमा बसेको छ त्यो कुर्सीको जे उद्देश्य पालन गर्ने भयो त्यसको निम्ति लागेको छ भनेपछि नेतृत्वले खोज्ने कुराहरू तिनी हुन्। तर के हो भनेर भन्दा अब नेताले जुन बेला जे अर्डर गरे पनि हुन्छ कि भन्ने चाहिँ लाग्यो भने तपाईँ नै मिनिस्टर हुनुहुन्छ पार्टीको तर्फबाट भने पनि तपाईँले त्यही काम गर्न सक्नुहुन्छ जुन काम तपाईँको कुर्सीमा रहँदाखेरि तपाईँले परिपालन गर्ने नियम कानुन राष्ट्रको आवश्यकता, त्योभन्दा पनि के हो भने आफूले काम गरे जिम्मेवारी त स्वयं आफूसँग हुन्छ नि, तलमाथि पऱ्यो भने त्यसको रेस्पोन्सिबिलिटी आफूले बोक्नुपर्छ। त्यो भएको हुनाले जसले जेसुकै कुराहरू भने पनि तपाईँले त्यही काम गर्नुपर्छ, पार्टीको मर्यादामा आँच नआउने गरी देशको प्रचलित कानुन ऐन र आफ्नो जिम्मेवारी त्यो जिम्मेवारीले पालना गर्नुपर्ने ऐन नियम कानुनको परिधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ नेताहरूले अर्डर गर्दा पनि विधि सङ्गत ढङ्गले नगरेको भन्ने पनि त छ नि।
त्यसो गरिएन भने कायम भएन, त्यो चाहिँ पालना भएन भनेर गुनासो गरेर हिँड्न त पाइएन।
त्यो तपाईँ कहाँ आउने गर्छ गर्दैन? अनुशासन आयोगमा त्यस्तो खालको छैन कि थाहा नपाए जस्तो गर्नुभयो?
त्यो छैन, त्यो छैन। त्यो हुन्थ्यो नै होइन, त्यो हुन्थ्यो भने म बोलाएर अथवा आफैले भेट्न गएर पनि के हो कामरेड तपाईँको बारेमा यो छ, के के गर्नुभएको छ भनेर भन्थेँ नि, त्यस्तो आएको छैन।
नेतृत्वलाई किन तपाईँले अनुशासन आयोगको अध्यक्ष भएपछि अनुशासन उल्लङ्घन गर्नेहरूलाई कारबाहीको सिफारिस अथवा कारबाही गर्नुभयो?
अब अहिले यो विद्रोहपछि बनेको पार्टी 3 वर्षको हुँदैछ। अब यो दौरानमा तपाईँलाई आफैलाई याद छ, हामी अब अवसरका निम्ति त पार्टी कुर्या छैन, तर पनि पार्टीले आफ्नो योग्यता, क्षमता र आफूले चाहिँ जनतामा पुर्याएको पहुँच अनुसारको चाहिँ प्रतिष्ठा खोज्ने हो। त्यसरी पुग्नेहरूको सङ्ख्या कम छ। त्यसरी पुग्नेहरूको सङ्ख्या कम छ र तिनीहरूलाई त्यहाँ असाइनमेन्टको कुरो जहाँसम्म छ, तिनीहरूले त्यो खालको अब अनुशासनको दायरामा आउनुपर्ने, राज्यको कानुनको दायरामा आउने कुरो त स्वाभाविकै रूपमा राज्यका विभिन्न चाहिँ त्यो कारबाहीका निकाय छन्।
अथवा अनुशासनको दायरामा अनुशासन उल्लङ्घन गरे पनि अहिले भर्खरै अब विद्रोह गरेर आएको पार्टी हुनाले धेरै अनुशासनको दण्ड नलगाउँ भन्ने पनि भयो हो?
अब कुरा के हो भनेर भन्नुहुन्छ भनेदेखि धेरै नलगाउँ भन्नुभन्दा पनि ठिक्क चाहिँ लगाउँ भन्नुपर्छ।
कार्यान्वयन भएको छ, व्यवहारमा कार्यान्वयन भएको छ, अनुभूति छ।
गर्छौँ, त्यसको अनुभूति छ, अनुभूति छ।
कहिलेकाहीँ कसैलाई कारवाही गर्न खोज्दाखेरि तपाईँहरूले बैठकमा कुरा उठाउँदाखेरि नेतृत्वले अब त्यो अहिले छोडिदेऊ, नगर्नुहोस् भयो भनेर भन्ने गरे पनि हुन्छन्,
छैन छैन छैन, नेतृत्व बहुत स्पष्ट लाग्छ मलाई, हो बहुत स्पष्ट लाग्छ।
हो र?
अब
नेतृत्व भनेको त अध्यक्ष, महासचिव, उपाध्यक्ष, सचिवालय, सिङ्गो सचिवालय।
अहिले खास गरेर भन्नुहुन्छ भने नेतृत्व भन्दाखेरि नि अब टिम नेतृत्व, सामूहिक जिम्मेवारीका कुरा त आफ्नो ठाउँमा हुन्। फेरि पनि हामी कहाँ के छ भन्नुहुन्छ भने तपाईँलाई थाहै छ कि सेन्टर लिडर जो हुन्छ त्यसको वरिपरि त्यसलाई मियो मानेर वरिपरि घुम्ने प्रवृत्ति र चलन पनि छ, जुन चलनले आफूलाई योग्य बनाउँदैन, आज्ञाकारी मात्रै बनाउँछ।
एउटा त्यागी नेता लामो समयदेखि कम्युनिस्ट पार्टीमा लागेर यो उमेरसम्म आइपुग्नु भएको छ। अहिले अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ, पहिला पनि हुनुहुन्थ्यो अनुशासन आयोगमा। पहिला कम्युनिस्ट पार्टीमा अनुशासन भन्ने बित्तिकै असाध्यै महत्त्वपूर्ण मानिन्थ्यो, आजभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि। तर त्यो अहिले बिस्तारै बिस्तारै क्षयीकरण हुँदै गएको हो तपाईँको अनुभूतिमा?
नै सही गर्नु भएको छैन, छैन।
छैन।
किन छैन भन्नुहुन्छ भनेदेखि यो प्रहरी प्रशासन एउटा म तपाईँलाई यो प्रचलित खालको कुरालाई देखाइदिउँ।
तर छाडा प्रवृत्ति त बढेको भन्छन् नि त। तपाईँले क्षयीकरण भएन भन्नुभयो, होइन? क्षयीकरण भएको, यो प्रवृत्ति बढेको भन्ने त छ त,
यो के हो भन्नु, यो के हो भन्नुहुन्छ भनेदेखि पहिले र अहिलेको बिचको फरक के हो भने डेप्थमा तपाईँ अध्ययन गर्नुहुन्छ कि गर्नुहुन्न, मान्छेहरूले अध्ययन गर्छन् कि गर्दैनन्।
हामीले पनि देखिरहेछौँ त। अनि
कम्युनिस्ट पार्टीको क्याडर बन्ने भन्ने कुरो कति गाह्रो कुरो हो, त्यो साह्रै गाह्रो कुरो हो नि।
पहिला पहिला गाह्रो थियो, अहिले सजिलो छ,
किनभने नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, व्यवहारका हिसाबले नै अहिले सजिलो होइन।
होइन? पहिला गाह्रो थियो, अहिले त सजिलो छ नि, होइन?
मान्छेले सजिलो भन्ठान्छ, के भन्ठान्छ, पार्टीको एउटा टिकट किन्दैছি 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँको टिकट किन्दैছি म भएँ कम्युनिस्ट भनेर हिँड्छ। अब तपाईँलाई त्यो टिकटले कम्युनिस्ट बनाउँदैन, तपाईँको प्रतिबद्धताको कुरो, तपाईँले गर्ने सर्भिस डेलिभरी गर्ने कुरो, साँच्चै तपाईँले वर्गमुक्तिका निम्ति, वर्गीय हितका निम्ति गर्ने क्रियाकलापले र तपाईँले निरन्तर आफूलाई त्यो सेवा गर्नको निम्ति आफूलाई अध्ययनशील बनाउने कुरो, ट्रेन बनाउने कुरो, कहीँ कतै कमी कमजोरी मान्छेका हुन्छन् नि, ती कमी कमजोरी छन् भने तिनलाई हटाएर जाने कुरो प्रति सचेत भएर जान्छ, त्यो कम्युनिस्ट क्याडर भन्नुपर्छ। आफूलाई नेता कहाँ गयो, एउटा सलाम ठोक्यो अनि म पनि कम्युनिस्ट भएँ भन्छ, अनि म फलानु कुन पार्टीको, फलानु पार्टीको, किनभने आजभोलि त हेर्नुहोस् न यो चाहिँ कुनै कुनै कुनैको नभइकन कतै जान नपाइने रहेछ, त्यसैले त्यतातिरको लाइन ल्याएको छु भन्ने खालका यो खालका मान्छे हुन् भनेर, कम्युनिस्ट हुन् भनेर भन्न सकिँदैन।
जो नेता कहाँ गएर सलाम ठोक्छन्, नेताका नजिक हुन्छन्, तिनीहरूले अवसर पाउने प्रचलन प्रवृत्ति त हुर्किँदो त छ नि, होइन भन्नु त?
यो चाहिँ निरन्तर सङ्घर्ष गर्नुपर्ने कुराभित्र पर्छ। हेर्नुहोस् के भनिन्छ भने नि, यो लहराको स्वभाव हुन्छ नि, लहराको स्वभाव त्यो नजिकै हुने रुख हुन्छ नि, बिरुवा हुन्छ नि, त्यसैलाई बिहेर्छ, त्यसैलाई बिहेर्छ, त्यसलाई बिहेरेपछि रुखले पनि भन्ठान्छ मेरो वरिपरि घुम्ने त यही हो, भक्त त यही हो, सेवक त यही हो भनेर भन्न सक्छ। त्यसैले यो प्रवृत्ति नेता पनि को नजिक आएर को टाढा गयो भन्ने कुरो भन्दा नि के आवश्यकता पार्टीको हो भनेर चल्ने र हेर्ने बानी बसाउनै पर्छ नेताले पनि। नेता भन्ने बित्तिकै अब सर्वश्रेष्ठ भइहाल्छ, जम्मै कुरो जाने हुन्छ। अब साना भुरा खेटखेटले भनिदिउँ बालै भने जस्तो जम्मै जाने हुन्छ, बामा सबै शक्ति छ भने जस्तो त हुँदैन। नेताले पनि आफूलाई सबैलाई बुझ्ने कोसिस गर्ने, राम्रा कुराहरू मनन गर्ने कुरो, राम्रा कुराहरू पस्किने कुरा, नराम्रा कुराहरू र बिगार्ने मान्छे हुन्छन् नि, कान भर्ने मान्छेहरू, कुस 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 कान भर्ने मान्छेहरू हुन्छन् नि। राम्रै कुरा भर्दा त जाति नै हुन्छ होला, तर आफ्नो हितमा कसरी यसलाई चाहिँ त्यो ठिक ठाउँमा लिएर आउँ र मलाई आफ्नो हित हुने कुरो चाहिँ यो नेताबाट फुत्कौँ भन्ने खालको, त्यसलाई म धुर्त्याइ भन्छु, चलाकी पनि भन्दिनँ।
तर कार्यकर्ताहरूमा छ नि अवसरको खोजी, स्वार्थ केन्द्रित, अराजकता, छाडा प्रवृत्ति बढ्दै गएको त हो नि, होइन र?
अब कम्पेरिटिभली हिजोको पार्टीले तपाईँले हेर्नुभयो भने हिजो पार्टी सानो थियो, साह्रै डेडिकेटेड मान्छेहरू थिए, नेता पनि डेडिकेटेड थिए, क्याडर पनि डेडिकेटेड थिए। अब बदलिया परिवेशमा पार्टीमा धेरै मान्छेहरू चाहिँ भर्ती गर्नै पर्ने छ, पार्टीको वरिपरि धेरै मान्छेहरूलाई ल्याउनै पर्ने छ। त्यसैले अब यो सबक सिकाउने कुरा आइसकेपछि ट्रेनिङ गर्ने कुरा, पार्टीको साँच्चै क्याडर र नेता बनाउनुको निम्ति त रिक्रुटमेन्ट भएको सिपाहीलाई अब त्यसलाई जनरलसम्म लैजानुको निम्ति दिनुपर्ने ट्रेनिङ भने जस्तो त्यो बाटोबाट हिँड्ने नेता पनि हुन्छन्, नत्र man may came and man may go but I go and for your party अगाडि गइरहन्छ, आउने आइरहन्छन्, जाने गइरहन्छन्, आउने आइरहन्छन्, गइरहन्छन्, हेर्दा उति देखिन्छ। अब छाडा मान्छेहरू भनेको उसकै निम्ति पनि नोक्सानको कुरा हो, अनुशासनहीन मान्छे भनेको उसकै निम्ति पनि चाहिँ बेठिक कुरा हो।
अपर्च्युनिटी पाउनेहरू सबैले होइन, त्यागी मेहनत गर्नेहरू पनि अपर्च्युनिटी पाएका छन्, तर बढी अपर्च्युनिटी पाउने त्यस्ता जो छाडा प्रवृत्ति खालका, जो नेताका नजिक हुने, सलाम ठोक्नेहरू पर्न थाले भन्ने गुनासो त छ त पार्टीभित्र।
अब अहिले झट्टै चाहिँ त्यस्तो छैन, तर त्यसप्रति सधैँ चनाखो चाहिँ हुनुपर्छ, सधैँ चनाखो हुनुपर्छ। को पुरस्कृत हुनुपर्छ भन्दा जसले सम्बन्धित फिल्डमा मेहनत गरे हुन्छ, खट्या हुन्छ, त्यो पुरस्कृत हुनु पर्यो। जसले सम्बन्धित क्षेत्रमा चाहिँ मेहनत गरेर पार्टी निर्माण गरेछ, पार्टी निर्माण सजिलो कुरा होइन। अब मूर्ति बनाए जस्तो मात्रै पनि होइन, मूर्ति त बोल्दैन, ढुङ्गा जसरी कुदै पनि भयो। मान्छेका त क्रिया हुन्छन्, प्रतिक्रिया हुन्छन्, विभिन्न वर्गबाट आएको हुन्छ। उसको मानसिक रूपमा उसलाई मार्क्सवाद, लेनिनवाद, जनताको सेवा, राष्ट्रको सेवा, आफ्नो पनि सो राम्रो हुने कुराहरू, उसको हितको ग्यारेन्टी त्यहाँनिर छ, मैले पनि यो राम्रो काम गर्नुपर्छ भन्ने भयो भने न त्यो मान्छे लागिरहन्छ, होइन भने त लामो समय टिक्दैन। त्यसैले यिनी कुराहरूप्रति नेताहरू सचेत हुनुपर्छ। नेतालाई अब भनौँ न, फिल्डमा रहेका नेताहरू, जिल्लामा रहेका, प्रदेशमा रहेका आदि इत्यादि पनि पुरस्कृत के हो? अब दण्ड त आफै पाउँछन्, राम्रो काम नगरेपछि दण्ड दिनु दौडिनु पर्दैन, आफै ब्याक हुन्छ। अब राम्रो काम गर्नेहरूमध्ये सबभन्दा राम्रो कुन चाहिँ हो?
भन्ने कुरो अब यसलाई संसदीय मामिलामा हेर्ने हो भने धेरै भोट कसरी प्राप्त हुन सक्छ? अब धेरै भोट कसरी प्राप्त हुन सक्छ भन्दा धेरै मान्छेहरू चाहिँ सँग सम्पर्क सम्बन्ध राख्न सक्छ, धेरै मान्छेहरूलाई तिनका आवश्यकताहरूप्रति चाहिँ हमदर्दी गर्न सक्छ। तिनीले सम्बन्धित व्यक्तिलाई यो हाम्रो हित गर्ने हो भन्ने कुरो दिल दिमागमा छोड्न सक्छ। तिनै मान्छेहरूको चाहिँ तौल पुग्दाखेरि उनी चाहिँ सम्बन्धित ठाउँको अब कम्पिटिसनमा माथि आउने हुन्छन्। पार्टीले पनि त्यस्तैलाई हेर्नुपर्छ। म गइसकेपछि त त्यहाँ त हरारा काम दुई कौडीको गर्दैन, ऊ गएपछि हरारा हुन्छ हुँदैन। के चाहिँ त्यो हाट बजार त होइन, त्यो त मान्छेहरू कुन ठाउँ त्यस्तो छ जहाँ अहिले चेतना नपुग्या होस्। हरेक ठाउँमा हाई स्कुल छन्, प्राइमेरी स्कुलहरू छन्, कलेजहरू छन्, मान्छेहरू चाहिँ सबै किसिमका मान्छेहरू छन्।
चेतनाको विकास नभएको होइन, हो, चेतनाको विकास नभएको होइन। अब तपाईँ नेकपा एकीकृत समाजवादीको केन्द्रीय अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ। त्यो पार्टीको महाधिवेशन यही असार 16 देखि 20 गतेसम्म हुँदैछ। यो महाधिवेशन कस्तो बनाउँदै हुनुहुन्छ?
तपाईँले बडा राम्रो प्रश्नमा बल्ल आइपुग्नु भयो जस्तो लाग्यो, मलाई खुसी लाग्यो। यो महाधिवेशन चाहिँ कस्तो बनाउने हो भनेर भन्दा यो महाधिवेशनमा हाम्रा नेताहरूलाई फलानु नेता जित्यो, फलानु नेता हार्यो अनि जसले चाहिँ जीवनभरि चाहिँ सङ्घर्ष गरेका छन् तिनका सन्दर्भमा भने, अब यो रिक्रुटरलाई भने होइन मैले। अब यसो नबनाउनको निम्ति त्यो सेवाको निरन्तरता रहिरहोस्, जोसँग जे योग्यता छ, क्षमता छ, त्यो पार्टीले निरन्तर प्रयत्न निरन्तर पाइरहोस् र जनतामा त्यो जान सकोस्। आज हामी सङ्गठनिक रूप हिसाबले हाम्रो आकार त्यस्तो ठुलो हर कम्पिटिसन गर्ने ठाउँमा हामी छैनौँ, तर पनि के हो भन्दा त्यो हाइट हामीले प्राप्त गर्नुपर्छ र त्यो दौडमा हामी जानुपर्छ भन्ने हो। त्यसैले महाधिवेशनको कुरा सोध्नुभयो नि, यो महाधिवेशनले सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ, सर्वसम्मत गर्नुपर्छ। अर्को यो महाधिवेशन एकताको महाधिवेशन हुनुपर्छ। अर्को यो महाधिवेशनले अब गणेश खालका मान्छेहरू आफै किनारा लाग्छन् वा चाहिँ आफूलाई रूपान्तरण गर्छन् म भन्न सक्दिनँ। रूपान्तरण गर्छन् पनि काम गर्छन्, ठिकै छ, केही कुरो रहेन। होइन गणेशै बनेर यो वा त्यो नेताको वरिपरि हिँडेपछि म पुरस्कृत हुन्छु भन्ने हिसाबले पुरस्कृत हुँदैन। नेताहरूसँग बाँड्न पनि उसको डालीमा चिजवस्तु हुनु पर्यो। पार्टीको डालीमा चिजवस्तु हुने भनेको पार्टीलाई मजबुत बनाउने कुरो, पार्टीको जनाधार बलियो बनाउने कुरो, पार्टीको मेची महाकाली 77 जिल्लामा सबै फाँटमा सबै सेक्टरमा पार्टीलाई कम्पेरेटिभली अरूसँग प्रतिस्पर्धा गर्ने हिसाबले पहिलो वा दोस्रो हुने हिसाबले चाहिँ डेभलप गरेको छ भने नेताको डालीमा नि हुन्छ, काम गर्ने मान्छेलाई दिउँ भन्दा हुन्छ। यदि त्यो गरेका छैन, गर्नलाई होइन लिनलाई मात्र आउँछ भनेदेखि उसले दुःख मात्रै पाउँछ।
लिन आउने धेरै छन् क्या हो?
लिन आउने जसको योग्यता हुँदैन, क्षमता हुँदैन, तल जाँदाखेरि काम चाहिँ अब गर्दैन, नगर्ने हुनाले पत्याउन गाह्रो हुन्छ। त्यस्ता मान्छेहरूलाई अब फोकटियामा केही चिज प्राप्ति होस् भन्ने आशा रहेको हुनसक्छ। धेरै छन् त म भन्दिनँ, त्यो खालको प्रवृत्ति जसले बोकेर हिँड्छ त्यो चाहिँ किनारा लाउनु पर्ने प्रवृत्ति हो। त्यसैले अब महाधिवेशनको कुराकानी गर्नुपर्दा इमान्दारिता पहिलो शर्त हो। क्रियाशील इमान्दार हुनु पर्यो, क्रियाशील हुनु पर्यो। अब सिद्धान्तको हिसाबले, शास्त्रीय हिसाबले चाहिँ त्यो आफूलाई अध्ययनशील राख्नु पर्यो। अर्को कुरो भनेको जनताको सेवामा जहाँ जसको योग्यता छ, जहाँ खाँचो छ, सम्बन्धित जिल्ला, अञ्चल अथवा चाहिँ भनौँ प्रदेश कुन ठाउँमा हो पार्टीले दिएको असाइनमेन्ट, त्यो असाइनमेन्ट पुरा गर्नको निम्ति उसको पसिना त्यहाँ बग्या हुनुपर्छ।
हो, त्याग गरेको हुनुपर्छ।
त्याग गरेको हुनु पर्यो। तपाईँले सर्वसम्मत, तपाईँले भन्नुभयो नि सर्वसम्मत नेतृत्व एकताको महाधिवेशन भन्नुभयो, सर्वसम्मत नेतृत्व सम्भव छ यो महाधिवेशनमा?
त्यसरी त्याग गर्ने मान्छेहरू हो। मेरो ख्यालमा सर्वसम्मत नेतृत्व सम्भव छ।
तर आकांक्षी त देखिन्छ नि त,
यो त बडा खुसीको कुरा हो, असाध्यै खुसी हुनुपर्छ। आकाङ्क्षा नराख्ने मान्छेहरू भएको पार्टी नि काम लाग्छ, लाग्दैन नि। म माथि जान्छु, माथि जान्छु, म जाने हो, म अब्बल काम गर्ने हो भन्नेमा प्रतिस्पर्धा देखाउनु, आकाङ्क्षा देखाउनु, समयमा आफूले गरेर देखाउनु, त्यो त बहुत राम्रो कुरो, सुन्दर चिजै महाधिवेशनको त्यही त हो। त्यसैले यिनी कुराहरू उभार भएको देख्दा खुसी हुनुपर्छ। पार्टीमा एकपछि अर्को, अर्कोपछि अर्को नेतृत्वको कमी चाहिँ खडेर चाहिँ लाग्दैन यो पार्टीमा भन्ने कुरो देख्दाखेरि खुसी।
होइन? नेतृत्वमा त खडेरी छैन। तपाईँको सचिवालय उपाध्यक्षहरू हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, महासचिव हुनुहुन्छ, सचिवहरू
अब यो त के छ, अब
101 नेता हुनुहुन्छ। त्यसभित्रबाट अब यो नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने आवाज पनि त्यत्तिकै छ। अर्को विद्रोह गरेर आएको पार्टी अहिले यो सर्वसम्मत गरौँ र जसले विद्रोहको नेतृत्व गर्नुभयो माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले, उहाँहरूले जिम्मेवारी लिनुपर्छ भन्ने पनि छ।
यो असलियतमा भन्नुहुन्छ भने है,
अर्को युवालाई हस्तान्तरण गर्नुपर्छ भन्ने पनि छ फेरि।
अब यो हस्तान्तरण के हो, पुस्तान्तरण के हो भनेर भन्दा शब्द बहुत सुन्दर है, असाध्यै सुन्दर, मान्छेहरूले हेर्दाखेरि क्या मिठो कुरा गर्यो भन्ने पनि लाग्न सक्छ। तर के हो भनेर भन्दा फर्केर हेर्नुपर्छ। पुस्तान्तरण, हस्तान्तरण, ए बाबा कहाँ जिम्मे काँध फेर्न पाउँदा त नेताले खुसी मान्नुहुन्छ नि। तर के हो भनेर भन्दा सम्बन्धित ठाउँमा उसले पार्टी कति बनाएको छ, उसका सम्पर्क सम्बन्ध आदि इत्यादि कति विश्वसनीय छन्, उसको जीवन कतिको अनेस्टली चल्या छ, कम्प्यारेटिभली उसले केही गडबड नगर्ने भने हातमा परेसम्म हो कि हात पार्दाखेरि पनि हो, डाडु पूर्णिमा हातमा आइपुग्दाखेरि पनि अब्बल साबित भएका छन् कि, अथवा डाडु पूर्णिमा हातमा आइपुगेका बेला चाहिँ तलमाथि चाहिँ अलिकति ढल्काएका छन् अथवा तानेका छन् भन्ने कुरो पनि सँगै हेर्नुपर्छ। त्यसैले हस्तान्तरण गर्ने कुरो, पुस्तान्तरण गर्ने कुरो जहाँसम्म छ नि, म चाइनामा यो ढङ्गले त अध्ययन गरेको छैन, तर डकुमेन्टहरू अध्ययन गर्छु। नेताले, पार्टीले नेता, हायरार्किकल्ली नेताहरू एकपछि अर्को, अर्कोपछि अर्को योग्यताको हिसाबले, क्षमताको हिसाबले, अनेस्टीको हिसाबले, बेलामा डिसिजन गर्न सक्ने क्यापेबिलिटीको हिसाबले, हर हिसाबले टेस्टेड गरेर लगेका हुन्छन्। त्यो बेलामा स्वाभाविकै रूपमा हस्तान्तरण गर्नु, पुस्तान्तरण गर्नु नेचुरल हुन्छ।
भनेपछि अहिले हस्तान्तरण नेतृत्वको बेला भएको छैन कि के हो?
मलाई लाग्छ हतारो हुन्छ।
हतार हुन्छ।
हो,
भनेपछि अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई नै जिम्मेवारी दिने, त्यही हो।
यो सर्वसम्मत बनाउनु पर्छ र सबैले सघाउनु पर्छ। अब र पुस्तान्तरण हस्तान्तरण गर्ने कुरो छ नि, त्यसका निम्ति जसले चाहनुहुन्छ उहाँहरूले पसिना बगाउनुपर्छ फिल्डमा, साङ्गठनिक फिल्डमा, जनताको माझमा, प्रतिस्पर्धाको फाँटमा अब्बल भएर आउनुहोस्।
अनि पसिना बगाएकै नेता हुनुहुन्छ त, सचिवालयमा हुने जति पनि नेताहरू हुनुहुन्छ
बुझेको छु मैले, मैले बुझेको छु। अब सचिवालयभन्दा बाहिर पनि धेरै पसिना बगाएका मान्छे हुनुहुन्छ।
बगाएका नेता पनि हुनुहुन्छ।
अब तर के हो भन्दा चाहनाले नेता बन्ने कुरो भन्दा पनि आवश्यकताले नेता बन्ने कुरो हो र एउटा सबै किसिमले बुझेकोले लैजाने कुरो। त्यो काँच बलियो बनाउनुहोस् न, जिम्मेवारी लिने काँच बलियो बनाउनुहोस्। यो भने कति सुन्दर हुनुहुन्छ, लिपस्टिक क्रिम पाउडर कति लाउनुहुन्छ, ठाँट ठाट कति गर्नुहुन्छ, चाहिँ कपाल कता फर्काएर कोर्नुहुन्छ वा टोपी कता ढल्काउनुहुन्छ भन्ने कुरोसँग सवाल गर्व रहँदैन। आफ्नो ठाउँमा 5वटा निर्वाचन क्षेत्र छ भने ठिकै छ, दुईवटा हार्नुहोस् न, के बिग्रियो, 3टा त जित्नुहोस्, पार्टी त लाग्यो त।
तिनवटा जिताएर देखाउनु पर्यो।
तिनवटा जिताएर देखाउनु पर्यो होइन।
त्यो तिनवटा जिताएर देखाउनका लागि जस्तो छ नि,
आफ्नो प्रदेशमा
तिनवटा जिताएर देखाउनका लागि पनि उसलाई नेतृत्व पनि त दिन पर्दो हो नि,
खाने मुखले जुङ्गाले छेकेर खान सकेन र भोगै पर्यो भने सुन्नुभएको छ र? छैन नि। तल गएर काम गर्नुहोस्, जनताको सेवा गर्नुहोस्। त्यहाँ किसान छन्, मजदुर छन्, युवा छन्, तन्नेरी छन्, स्कुल छ, कलेज छ, अब खेत खलियान छन्। आजभोलि त नयाँ नयाँ विकासका विभिन्न खालका कुराहरू छन्। अब कसरी कमाउने भन्ने कुरो छ। अब कृषिमै पनि नयाँ नयाँ प्रविधि भित्रिएका छन्। हिजो जस्तो जे चाहिँ परम्परागत रूपमा लागेका बालीभन्दा नयाँ बाली लाउने कुराहरू छन्। विभिन्न किसिमले जनताको माझमा जनताको आवश्यकता पूर्ति गर्ने हिसाबले जनताको नेता यो हाम्रो मान्छे हो, आँखाको नानी भन्ने बनाउनुहोस् त। तल गएर आउनुहोस्, तपाईँ नेता त त्यहाँ होइन, अब यतातिर आउनुहोस् है, त्यहाँ अरूलाई डेभलप गरेर छोड्नुहोस् भन्नुपर्ने बनाउनुपर्छ। कुदेर आयो, नेता भयो, नमस्कार खायो, त्यो काम लाग्दैन। यो कसैलाई चित्त दुख्ला है, तर बेला भएको छैन छैन।
बेला भएको छैन। अहिले माधव नेपाल अध्यक्ष हुनुहुन्छ, सम्मानित नेता झलनाथ खनाल हुनुहुन्छ, महासचिव घनश्याम भुसाल हुनुहुन्छ, उपाध्यक्ष एक सय एक हुनुहुन्छ, उपमहासचिव एक सय एक हुनुहुन्छ, नेता केन्द्रीय तहमा पनि नेताहरू हुनुहुन्छ, नेताको खाँचो होइन। तर पार्टी जुन रूपमा प्रभावकारी रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन। त्यसो अब नेतृत्व चेन्ज गरेर जाँदा अलि बेस हुन्छ कि भन्ने आवाज पनि त्यत्तिकै छ पार्टीभित्र।
अब यो चाहिँ के हो भन्दा म तपाईँले जे जे नाउँ लिनुभयो नि, अब अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता कमरेड झलनाथ खनाल, अब
उपाध्यक्षहरू, महासचिव, सचिव घनश्याम भुसाल,
महासचिव चाहिँ अब घनश्याम भुसाल कमरेड। अब हेर्ने हो भने इतिहासका विभिन्न कालखण्डमा लामो छोटो जे भए पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण योगदान दिनुभएका, जीवन दिनुभएका र अर्पण गरेकै नेताहरू हुन् है, र यहाँसम्म आइपुग्नु भएका। तपाईँले भन्नुभएका सम्मानित नेता अब झलनाथ खनाल भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, प्राइम मिनिस्टर पनि बेला बेलामा भइसक्नु भएकै हो। त्यसको माने के हो भन्दा देश हाँक्नको निम्ति पनि टेस्टेड लिडर्स हुन्। पार्टीलाई विचारको हिसाबले, सङ्गठनको हिसाबले, पार्टीलाई आवश्यकता पर्दाखेरि गाह्रो साङ्ग्रोमा काँध थाप्ने हिसाबले पनि 100 म उहाँहरूलाई बहुत सम्मान गर्छु है, सम्मान गर्छु। अब उहाँहरूले जुन योगदान दिनुभएको छ कम्युनिस्ट आन्दोलनमा, जे योगदान दिनुभएको छ, यो कम्युनिस्ट पार्टीलाई बनाउने कुरामा जे योगदान दिनुभएको छ, यो बहुत सराहनीय कुरो छ। र साँच्चै भन्ने हो भने उहाँहरूले दिएको योगदान सुनौलो अक्षरले लेख्नुपर्ने छ। किन भन्दा मान्छेलाई चाहिँ कसैलाई डुबाइदिनु मन छ, भ्रष्टाचार जतिसुकै भने पनि अब यदि हुन्थ्यो भने छाला काटेर निकाल्थे। हुनेका निक्लिया पनि छन् नि, तपाईँ देख्नुहुन्छ कोही मान्छे जेल पुगेका छन्, के पुगेका छन्, के पुगेका छन्, हरेक कुरो सामान्य कमी कमजोरी रहने कुराहरू, सामान्य नजरअन्दाजमा पर्ने कुरा अलगै कुरा हो, इन्टेन्सनली नो छैन। त्यसो भएको हुनाले बहुत सम्मानित हुनुहुन्छ। अब घनश्यामकै कुरा गर्नुहुन्छ भने पनि अब युवा विद्यार्थीको बेलादेखिको एउटा लडाकु मान्छे हो, एउटा चाहिँ राम्रो एउटा स्पिकर हो। सङ्घर्षको मैदानमा सधैँभरि भाग्या नाउँ घनश्याम भुसाल होइन, सधैँभरि सङ्घर्षशील, जेल नेल आदि इत्यादि जे परे पनि आफ्नो अडानको निम्ति कुद्ने मान्छे नै हो। अब त्यसै गरेर
अथवा उहाँलाई नेतृत्व दिन अहिले हतारो हुन्छ भन्न खोज्नु भएको,
अब नै मैले चाहिँ त्यसरी चाहिँ त्यो के भन्छ हतारो उहाँलाई भन्नुभयो नि, मैले इन्डिभिजुअल्ली इङ्गित गर्दिनँ, तर के हो भने
अथवा अहिले नेतृत्व अथवा उहाँ अहिले त तिनजना हुनुहुन्छ, तिनजना मध्ये अहिले जो छ उहाँलाई नेतृत्व दिने, अहिले अरूतिर जाँदा हतारो हुन्छ भन्ने कुरा चाहिँ हो,
कुरा यस्तो, अब जानै पर्दाखेरि नेताको खडेरी कहाँ लाग्छ र, लाग्दैन नि है।
लाग्दैन।
कमरेड मदन भण्डारी नहुँदाखेरि देश खर्लप्प रोयो कि रोएन? आज पनि उहाँलाई सम्झिँदाखेरि त्यो खालको हाइटको, त्यो खालको चाहिँ के भन्छ लोभ लालच केही नभएको वर्गीय चिन्तन र वर्गहितको निम्ति काम गरेको वर्गवीर उहाँ मलाई नेतृत्व ल्याऊ भनेर कहिले हिँडे थाहा भएर थाहा त भएन, थाहा भएन, आउँछ नि स्वाभाविकै रूपमा।
काम गरेपछि आफै आइलाग्छ। अब त्यसो भए हो, अब त्यसो भए अबको महाधिवेशनमा यहाँले भनेअनुसार अहिले जो नेतृत्वमा हुनुहुन्छ सर्वसम्मत गरेर कन्टिन्यू गर्नुपर्छ भन्ने मान्यता हो,
कहाँ बलियो गरेर जानुहोस्। सर्वसम्मत नेतृत्वको चयन गर्नुपर्छ, उपयुक्त मान्छेको उपयुक्त ठाउँमा मर्यादा राखेर जानुपर्छ। अब जित र हारको खेलमा हाम्रो नेतृत्वलाई पठाउनु हुँदैन, यो गर्दा मात्रै पार्टी बलियो बनाउन सकिन्छ।
जान हुन्न।
अब अरूले 84को चाहिँ गीत गाएर हिँडेको, मिसन भन्दै हिँडेको धेरै भयो। अरूहरूले अब त काङ्ग्रेसले पनि 84 84 भन्न थाल्यो। अब एमालेहरूले भनेकै थिए, तपाईँले सुन्नुभएकै थियो। अब त अरूले पनि 84 के हो भन्दा 84 चुनाव हुने वर्ष हो नि, कुरो त त्यही होला। मिसन भने पनि 84 आउँछ, मिसन नभने पनि 84 आउँछ। त्यसो भएको हुनाले अब आउँदो दिन भनेको हाम्रो निम्ति एकदम राम्रो काम गरेर जनताको चाहिँ साँच्चै तल जनताको घर दैलोमा काम गर्ने कुरो, जनताका परेका पीर मर्खा आदि इत्यादि सुल्झाउने कुरो, अन्याय अत्याचारमा विरोधको स्वर र विरोध गर्ने कुरा, यिनी गर्ने कुरामा आम ऱ्याङ्क एन्ड फाइललाई सन्तुलित ढङ्गले लगाउन सक्नुपर्छ। सेवामा आवश्यकता पर्दा आन्दोलनमा र पार्टीलाई त्यति बलियो बनाउनुपर्छ जसले कम्पिट गर्न सकोस् है। गाली गरेर कसैलाई हुँदैन, कम्पिट गर्न सकोस्। अब एमाले आदि इत्यादिका कुरा त्यहाँबाट त हो, तर आजको स्थिति हिजोको एमाले एउटा कुरा हो, आजको एमाले अर्कै कुरा हो। हिजोको चाहिँ एकीकृत समाजवादी एउटा भनेर भन्ने होला, किनभने विद्रोह गरेर आएको त्यहीँबाट आएको भन्ने होला। तर आज दुवै पार्टी अलग अलग अस्तित्वमा आफ्नो अस्तित्वमा रहेका छन्। त्यसो भएको हुनाले के हो भने एमालेलाई उमा लगाउने काम, के के गर्ने काम चाहिँ नअनहोनी खालका कुराहरूलाई हटाउने काम, राम्रो गर्ने काम, अब पूजाआजा के के कसो कसो गर्नुपर्ने हो, पुजारी राख्नुपर्ने हो कि झिक्नुपर्ने, तिनका काम। अब हाम्रो फाँटको सबै कुराहरू कसरी डेभलप हुन्छ त्यो गर्ने काम साङ्गठनिक हिसाबले, व्यवहारिक हिसाबले हाम्रो काम अथवा एकीकृत समाजवादीको काम हो। अब यो हिसाबले कानुनी हिसाबले पनि अलग अलग रहेपछि त अलग अलग रूपमा दौडिनै पर्छ, अलग अलग रूपमा चाहिँ स्ट्यान्ड गरेर प्रतिस्पर्धा गर्नै पर्छ। अब त्यो हिसाबले हेर्दाखेरि हामीले आफ्नो आफ्नो अस्तित्वको विकासको निम्ति निरन्तर ढङ्गले अब विकासको निम्ति निरन्तर लाग्नुपर्छ र आफ्नो ऱ्याङ्क एन्ड फाइलभित्रको युनिटीलाई खँदिलो र बलियो बनाउनुपर्छ। त्यसो हुनाले एकभन्दा एक अब्बल नेताहरू, कम्युनिस्ट पार्टी भने नेताहरूको पार्टी हो। यी नेताहरू अब एक नम्बर सिटमा बस्दा मात्रै नेता हुने कुरो रहेन, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा रहनेहरू पनि साँच्चै त्यही ढङ्गले जनताले बुझ्ने हिसाबले, क्याडरले बुझ्ने हिसाबले र आफैले पनि बुझ्ने हिसाबले मेची महाकाली 77 जिल्ला छ, भूगोल अलग छ, संस्कृति अलग छ, भाषा वेशभूषा अलग छ, यी ढङ्गले सबैमा सपक्क भिजेको जनताको आँखाको नानी नेता बन्नुहोस्। अनि त पुस्तान्तरण नगर भन्दा नि पुस्तान्तरण हुने दिन आइहाल्छ, हस्तान्तरण नगर भन्दा नि हस्तान्तरण अबिर लगाएर गर्नुपर्ने दिन आउँछ, खुसी भएर गर्नुपर्ने दिन आउँछ।
त्यो दिन आउँछ, तर अहिले चाहिँ पुस्तान्तरण हस्तान्तरण गर्ने बेला भएको छैन,
अहिले पार्टी बनाउने बेला हो र सोलिड एकता बनाउने कुरा हो, सर्वसम्मत नेतृत्व बनाउने सवाल हो र एकताको भव्य महाधिवेशन बनाउने कुरा हो। र अलिअलि छत्र अलिअलि कुराहरू आएका कुराहरू बिस्तार दौड जान मिल्छ,
मिल्दै जान्छ। 16 गतेदेखि 20 गतेसम्म जाँदा मिल्छ।
मिल्छ,
तपाईँलाई विश्वास छ
ढ्याक्कै मिल्छ। मलाई विश्वास छ, म पूर्ण विश्वस्त छु।
एकताको महाधिवेशन बनाएरै छोड्नुहुन्छ?
बनाएरै छोड्ने हो, म ढुक्कले भन्छु, बनाएरै छोड्ने हो भन्छ।
तपाईँ जस्तो पुरानो त्यागी नेताले यसो भन्दाखेरि त हुन्छ कि क्या हो भन्ने पनि मान्छेलाई लाग्दो, तर आकाङ्क्षा त छ फेरि।
हुन्छ कि क्या होइन, हुने नै त्यही हो। हामी सर्वसम्मत नेतृत्व बनाएरै छोड्छौँ र एकताको महाधिवेशन बनाएरै छोड्छौँ। किनभने सबै नेताहरूको हामीलाई माया लाग्छ र सम्मानित पनि हुनुहुन्छ। कसैलाई पनि अब नराम्रो बनाउन हामीलाई मन छैन, बनाउँदैनौँ पनि, सम्मान पनि गर्छौँ, बहुत सम्मान गर्छौँ र उहाँहरूमाथि भर परेका पनि छौँ। यो पार्टी बनाउने कुरामा उहाँहरूका पसिना बगेका छन्, रगत बगेका छन्, निष्ठा छ, सबै कुरो छ र उहाँहरू लागिरहनु भएको छ।
विद्रोहको नेतृत्व गरेर आउनु भएको छ,
हो, वास्तवमा विद्रोह गर्ने भनेको जसले जीवनभरि एउटा पार्टीमा काम गर्यो त्यो विद्रोह चाहिँ चान्चुन त्यत्तिकै गरे त होइन नि, त्यो रहरले गरे होइन, त्यो त ऐतिहासिक रूपमा विभिन्न ढङ्गले गरेका भुल तिग्रमहरू आदि इत्यादि एउटा स्वस्थ ढङ्गले विधि विधान लागू नभएको हुनाले चलेको कुरा हो र त्यसरी भएको विद्रोह हो। विद्रोह गरिसकेपछि जुन स्वाभिमान राख्नुपर्यो, जुन आँट र हिम्मत राखेर आउनुभयो, त्यसबाट तल नपरिकन सिङ्गो टिम ऱ्याङ्क एन्ड फाइललाई एक ढिक्का बनाएर लैजानुपर्ने कुरो, एक ढिक्का रहनुपर्ने कुरो आजको आवश्यकता हो, आजको माग हो।
विद्रोहको औचित्य स्थापित गर्न सकियो सकिएन भन्ने जस्तो लाग्छ,
विद्रोहको औचित्य सकियो कि सकिएन भन्ने कुरोको जहाँसम्म छ नि, अब यो मूल रूपमा विग्रह कहाँबाट आएको थियो भन्ने कुरोतिर फर्केर जानुपर्छ। मूल रूपमा विग्रह भनेको पार्टी एकता भनेर माओवादीसँग एकता गरियो नि, त्यो एकताको होमवर्क पुगेको थिएन, किनभने फरक फरक धारबाट आएको, फरक फरक डिसिप्लिनबाट चलेको, फरक फरक आज व्यवहारबाट चलेको, सङ्घर्ष पनि फरक फरक तरिकाले गरे हुनाले जोडिरहँदाखेरि पनि नीतिमा, सिद्धान्तमा, अब वर व्यवहारमा, ऱ्याङ्क एन्ड फाइल सबै कुरोको चाहिँ पुरा सैद्धान्तिक हिसाबले पनि अभ्यास गर्नुपर्थ्यो, व्यवहारिक हिसाबले पनि अभ्यास गर्नुपर्थ्यो र अलिक दीर्घकालीन सोच राखेर करेक्सन गरेर जसुकैमा होस् त्यो करेक्सन गरेर जाने हिसाबले गएको हुन्थ्यो नि, त्यो नेचुरल हुन्थ्यो। हठात गरेको कुरो त्यो नेचुरल रहेन, नेचुरल रहेन। तपाईँलाई यो मैले किन पनि भने भन्दा अदालतले भन्यो तिमी दुईवटा भयो, दुईवटा भयो भनेपछि कसरी कुदे त हेर्नुहोस् त, आफ्नो बेली बिस्तार बोकेर आफ्नो ठाउँमा पोटरी काँसा त्यहाँ कुद्या देख्नु भएन।
त्यो कारणले विद्रोह गर्नु पर्यो। अब म अन्तिममा तपाईँले भन्नुभयो एकताको महाधिवेशन लोकतान्त्रिक विधिबाट भए पनि सर्वसम्मत नेतृत्व, त्यसका लागि गर्नुपर्छ कि अब
गर्नुपर्छ के भनेर भन्दा यो पार्टीको अवस्थासँग राम्रो परिचित हुनुपर्छ र यो पार्टीको विकास के कुरोमा छ आज भन्ने कुरोमा लाग्नुपर्छ। किनभने आज हाम्रो पार्टी सदस्यता 1.5 लाख 2 लाख पनि पुगेको स्थिति होइन, 1.5 लाख भन्नुहोस्, 1.5 लाख छ।
1.5 लाख
अब यो 1.5 लाख पार्टी सदस्यता लिएर हामीले अब पार्टीका महाधिवेशनहरूमा त्यही सबै कुरो हो भन्ने हिसाबले अनि जम्मै कुराहरू नानी केटाकेटीले गरे जस्तो कुरा गरेर हिँड्नु हुँदैन, पाएको कुरा गरेर हिँड्नुपर्छ। हामीले 1.5 लाख होइन, यो हाम्रो जस्तो जनसङ्ख्यामा 10 लाखभन्दा माथि हामीले पार्टी सदस्य पुर्याउनुपर्छ। त्यो पनि टाउको गर्नलाई पुर्याउने होइन, एउटाको लेबी अर्काले तिर्दिएर गर्ने होइन, ठेक्कापट्टामा चाहिँ तिर्या चाहिँ लेबी पैसाले चाहिँ बनाएर होइन, साँच्चै मन मस्तिष्क फेरेर बनाउने पार्टी सदस्यताहरू जसले यो देशमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन जनताको काम गर्नको निम्ति लाग्छन्, त्यस्तो सदस्य सङ्ख्या 10 लाखभन्दा माथि पुर्याउने अभियानमा हामी जुट्नुपर्छ, जुटाउनुपर्छ। र जुट्ने जुटाउने भनेको हामीलाई चाहियो भनेर तुरुन्तै हुँदैन। जनताको मन मस्तिष्कमा हाम्रो सेवक यी हुन्, हाम्रो सेवा यही पार्टीले दिन सक्छ भन्ने कुरो हाम्रा व्यवहारले नै पुष्टि गर्न सक्नुपर्छ र त्यो कम्पिटिसनमा तल लाग्नुपर्छ। नेता त त्यहाँ बनिसकेपछि हुन्छ
होइन, त्यो कम्पिटिसन भोलि गर्ने कुरा बेग्लै कुरा छ कि, तर अहिले एकताको महाधिवेशन सर्वसम्मत नेतृत्व चयन भन्नुभएको छ नि, त्यसका लागि त केही कम्प्रोमाइज सहमति त आवश्यक होला नि, गर्ने कसरी
हो, त्यही कम्प्रोमाइज होइन।
सहमति?
कम्प्रोमाइज गर्ने भने के हो भनेदेखि यति तिमी छोडिदेऊ, यति म छोड्छु, बार्गेनिङको कुरा हुन्छ। बार्गेनिङ भने के हुन्छ भन्दा बार्गेनिङमा दाउ हुन्छ। पार्टीभित्र निष्पक्ष कुरा गर्नुपर्छ, पार्टीको स्वास्थ्यसँग कुरा गर्नुपर्छ। त्यसैले पार्टीमा बार्गेनिङ हुँदैन। पार्टीलाई कसरी बनाउने, पार्टी अझ कहाँ छौँ हामी र कति डेभलप गर्नुपर्छ र यो पार्टीलाई डेभलप गर्नु निम्ति कति क्याडर उत्पादन गर्नुपर्छ र ती कस्ता क्याडर उत्पादन गर्नुपर्छ, तिनलाई विन्यास गर्नुपर्छ र तिनले गरेका कामहरूको अब रेखदेख गर्नुपर्ने र तिनलाई मद्दत गर्नुपर्ने हिसाबले सिङ्गो पङ्क्ति मेची महाकाली 77 जिल्लाका जहाँ चाहिँ विभिन्न जात जाति भाषा धर्मका जनता छन्, जहाँ जनताले जे समस्या भोगिरहेको छ तिनमा छपक्क भिजेर काम गर्ने क्याडरको डेभलप गर्ने कुरा, तिनै क्याडर भोलिका नेता हुन्छन्। त्यही काम गराउनको निम्ति सोलिड युनिटी यही कुरो हो
यो महाधिवेशनले गर्छ।
गर्छ।
हुन्छ। व्यस्तताको बिच पनि यहाँले समय दिएर नेकपा एकीकृत समाजवादीको यही असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा नै महाधिवेशनको सन्दर्भमा केन्द्रित भएर यहाँले आफ्नो विचार राख्नुभयो, अनुशासनको पाटो पनि केही राख्नुभयो र महाधिवेशनलाई एकीकृत एकताको महाधिवेशन सर्वसम्मत नेतृत्वको विचार अगाडि बढाउनुपर्छ भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
र मलाई यहाँ बोलाएर मेरा विचार पस्किन निम्ति समय दिनुभएकोमा तपाईँलाई मुरीमुरी धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका केन्द्रीय अनुशासन आयोग अध्यक्ष शिबबहादुर देउजा। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।